यति बेला भने हामी केवाइसी किङलङको बारेमा जानकारी लिनको लागि हेटौँडा स्थित केवाइसी किङलङको आधिकारिक सोरुम EV car and Motors हबमा आइपुगेका छौँ।
CG Motors KYC 11 seater, 7 seater, 7 seater चाहिँ हजुरको यो होटलहरूको लागि,
हजुर। हजुर।
ट्राभलहरूको लागि चाहिँ हामीले 7 सिटर केवाइसी लिएर आएको छौँ भने 11 सिटर केवाइसी चाहिँ हामीले विगत 1.5 वर्षदेखि, लगभग लगभग 2 वर्षदेखि नै हामीले बेचिरहेका छौँ। अहिले केवाइसी र किङलङ मात्रै गर्दाखेरि 100 प्लस गाडी बेचेका छौँ र त्यही अनुपातमा नेटा पनि हामीले बिक्री गरेका छौँ।
सँगै चार्जिङ स्टेसन अनि सर्भिस सेन्टरहरू पनि छ होइन?
Charging station, service centre, sales सबै हामीले चलाइरहेका छौँ।
पार्ट्सहरू।
पार्ट्सहरू सबै हामीसँग अभाइलेबल छ सर।
र इभीमा अलिकति प्रब्लम चाहिँ सर्भिस र पार्ट्सको कुराहरूमा आउँछ। हाम्रोमा के छ त्यो सर्भिसहरू दिन सकिराख्नु भएको छ कि छैन? ग्राहकहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, ग्राहकको सन्तुष्टि नै हाम्रो सबभन्दा ठुलो कुरा ग्राहकको सन्तुष्टि हो सर।
हजुर।
हामीसँग सम्बन्धित यहाँका ग्राहकहरू सबैजना सन्तुष्ट नै हुनुहुन्छ, सबै सन्तुष्ट हुनुहुन्छ। हामीले उहाँलाई टाइम टु टाइम जे चाहिन्छ सर्भिसमा सर्भिसै दिइरहेछौँ, सेल्समा सेल्सै दिइरहेछौँ, पार्ट्समा पार्ट्सै दिइरहेछौँ, सबै कुरा हामीले यहीँबाट अभाइलेबल गरिरहेछौँ।
हजुर। भनेको यहाँबाट खरिद गरेको कस्टमरहरूले सर्भिस नपाएर पार्ट्स नपाएर दुःख पाउनु पनि परेको छ कि कुनै त्यस्तो गुनासोहरू?
छैन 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 सर, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। हामीसँग हेरिहाल्नुभयो, यहाँ पार्ट्स पनि राम्रै हामीले स्टक गरेका छौँ।
हजुर।
हामीसँग गाडी पनि राम्रै स्टक छ, राम्रै छ।
र यो सँगै धेरैले बुझ्न चाहने भनेको त यो त गरी खाने हो होइन, कमाइ गरेर जीविकोपार्जन गर्ने साधन पनि हो। र यसमा चाहिँ फाइनान्स अनि एक्सचेन्ज, अब कुनै फ्युलबाट चाहिँ इलेक्ट्रिकमा सिफ्ट हुन चाहनुभयो भनेदेखि एक्सचेन्जको सुविधा छ कि छैन, फाइनेन्सको सुविधा छ कि छैन भनेर पनि धेरैले बुझ्न खोज्नुहुन्छ।
हामीले फाइनेन्स पनि गरिदिरहेका छौँ र एक्सचेन्जमा आउनुहुन्छ भने उहाँहरूलाई नि उहाँको सवारीको उचित मूल्याङ्कन गरेर उचित मूल्य लगाएर हामीले एक्सचेन्ज पनि गरिरहेका छौँ।
हजुर। हजुर। भनेको कुनै जुनसुकै फ्युल भेहिकल लिएर आएर पनि इलेक्ट्रिक भेहिकलमा सिफ्ट हुन पाउनुहुन्छ यहाँ आएपछि?
जुनै पनि कमर्सियल गाडी हामीले विशेष फोकस चाहिँ के गरेका छौँ भने कमर्सियल गाडी कुनै छ भने, जस्तै अब पुरानो भइसकेका 15-20 वर्ष भइसकेका गाडीहरू उहाँहरूलाई अब त्यो बनाउँदा बनाउँदा हैरान भइसक्नु भएको हुन्छ, त्यसको लागि चाहिँ हामीले रिप्लेस गरिदिरहेका छौँ, एक्सचेन्ज दिएको छौँ हामीले।
अनि फाइनेन्सको कुराहरू के छ? कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ अनि त्यसको प्रोसेसहरू के हुन्छ, कति वर्षको लागि जान पाइन्छ, के छ?
हामीले ग्राहकलाई सम्बन्धित ब्याङ्कमा लगेर उहाँहरूलाई चाहिँ ब्याङ्कले भनेअनुसारको डकुमेन्ट गराएर सबै कुरा गरेर 70% ब्याङ्कले लगानी गरिदिएको छ, 30% ग्राहकसँग हामीले डाउन पेमेन्ट लिन्छौँ। र ग्राहकलाई आज गाडी सवारी बेच्दाखेरि मात्रै होइन, भोलि बेचिसकेपछि पनि आउने कुनै पनि समस्याको लागि EV car and Motors Hub अगाडि छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको ग्राहकले अब यहाँ आयो भने, यहाँ लिग्यो भने यहाँ सर्भिस पाइन्छ, पार्ट्स पाइन्छ, सबै कुरा सहज रूपले पाउँछौँ भनेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट गाडी लिन खोज्नुहुन्छ ग्राहकहरूले।
हुन्छ सर, अब हामी जसले हजुरले त भनिसक्नु भएको छ सबै सन्तुष्ट हुनुहुन्छ भनेर, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। जसले चाहिँ गाडी चलाइराख्नु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, सर्भिसिङको कुराहरू पनि जोड्नेछौँ, चार्जिङको कुराहरू पनि अवश्य जोड्ने नै छौँ।
हजुर, मेरो नाम चाहिँ सन्तोष स्याङतान हो।
यो गाडी लिनुभएको छ केवाइसी होइन, कति भयो सर लिनुभएको?
हजुर हजुर। मैले यो लिएको चाहिँ लगभग 1.5 वर्षभन्दा माथि भयो।
1.5 वर्ष जति भइसक्यो। कति किलोमिटर गुड्या छ?
हजुर हजुर। गुड्न त यो 1,60,000 जति गुडिसक्यो।
1,60,000। कस्तो फाइनेन्समा लिनुभएको छ कि क्यास?
फाइनेन्समै हो।
कति वर्षसम्मको लागि भनेर लिनुभएको?
यो 5 वर्ष भन्ने कुरा हो।
किस्ता कस्तो छ, सजिलै तिर्न सकिन्छ कि के छ?
किस्ता अहिलेसम्मलाई चाहिँ सजिलै भइरहेछ, तिरिरहेछौँ, त्यस्तो गाह्रो परेको छैन।
हजुर।
अब पछि भने अब थाहा हुन्न, अब हेर्दै जाउँ।
अगाडि कुन चलाउनु भएको थियो? फ्युलहरूबाट चल्ने गाडीहरू पनि चलाउनु भएको थियो?
पहिला त अब यस्तो सानो गाडी चलाइएन, ठुलै ट्रकहरू चलायो।
हजुर।
अनि अहिले यो इलेक्ट्रिक आएपछि यही सानै हो।
बचत कतिको हुन्छ किस्ता सिस्ता तिरेर कमाइ गर्ने सम्भावना फ्युलको तुलनामा इलेक्ट्रिकमा कतिको राम्रो, के नराम्रो के?
अब फ्युलको तुलनामा चाहिँ केही हदसम्म राम्रै हो होइन।
हजुर।
अहिले कम्पिटिसनले गर्दाखेरि त्यति धेरै त छैन, जे होस् आफूले लिएर चलाउँदाखेरि यसमा छ, राम्रै छ, विदेश जानु पर्दैन त्यति चाहिँ छ।
हजुर। विदेशमा जाने लगानी नेपालमै गर्यो भनेदेखि आफैले चलाउँदाखेरि राम्रो इन्कम हुनसक्छ।
विदेश गऱ्यो भने एकदम एकदम ठिक छ।
भनेको चालक या आफै चाहिँ गाडीमा एकजना हुनु पर्यो।
हुनु पऱ्यो त्यहाँ।
अनि कम्पनीको सपोर्ट कतिको पाइराख्नु भएको छ? सर्भिसिङहरूमा कतिको ध्यान दिनुभएको छ कम्पनीहरूले?
सर्भिसिङ एकदम ठिक छ। अहिलेसम्मलाई चाहिँ हामीले लिँदाखेरि जे जस्तो हामीले गरेर ल्याएको थियौँ भनेर ल्याएको थियौँ, अहिलेसम्मलाई चाहिँ त्यही नै छ।
हजुर हजुर।
कम्पनीबाट त्यस्तो नराम्रो हामीलाई बिहेभ छैन, एकदम अहिलेसम्मलाई राम्रै सर्भिस भइरहेछ।
ए, कुनै प्रब्लम आएको छ यत्रो 1-1.5 वर्षसम्म गुडाउँदाखेरि गाडीमा कुनै समस्याहरू, मेजर प्रब्लमहरू छ कि छैन?
छैन, त्यस्तो समस्या अहिले मेरोमा चाहिँ त्यस्तो छैन, अरूको चाहिँ मलाई खासै त्यस्तै जानकारी भएन।
हजुर।
हाम्रो नाम शिवपूजन यादव भयो। अनि हामी किङलङ गाडी ड्राइभर चालक हो। अनि हाम्रो गौर बुटवलको गाडी हो, बुटवल।
ए
हाम्रो यही सोरुमले गाडी गएछ, यही सुमले सबै हेरेछ। अहिले कुनै प्रब्लम छैन हाम्रो गाडीमा, कुनै कतिको छैन।
ए कति भयो लिनुभएको, कति भयो?
हाम्रो 6 महिना भइसक्यो,
छ कति किलोमिटर जति गुडाएको छ?
180 किलो माइलेज दिन्छ यो।
ए, अगाडि कुनै चलाउनु भएको थियो गाडीहरू, यो पेट्रोल डिजेलबाट चल्ने गाडीहरू
हामी पहिला नाइट चलाउँथ्यो क्या,
ए, नाइट गाडी चलाउनुहुन्थ्यो, त्यसमा र यसमा के फरक पाउनुभयो त्यो पेट्रोलबाट र यो इभीमा?
केही फरक छैन हाम्रो चाहिँ, एकदम राम्रो छ यो।
हजुर।
चलाउन त ठिक छ, तर यसको माइलेज अलिक कम छ क्या, चार्जरको समस्या छ।
ए
अब ठाउँ ठाउँमा नचार्ज भएको बेलामा त अप्ठ्यारो हुन्छ, किनकि अब यति लाइन छ, चार्जर थप्यो भने त झन् राम्रो हुन्छ गाडीको।
हजुर। ए, ठाउँ ठाउँमा अझै चार्जर भयो भने?
तर यही समस्या हो, अरू केही समस्या छैन।
हजुर। ए, कमाइको हिसाबले हेर्ने हो भने कतिको छ? पहिले फ्युलको चलाउँदा र अहिले इलेक्ट्रिक चलाउँदा कतिको फरक पाउनु भएको छ?
त्यो त ठिकै ठिक हो दाइ, त सबै एउटै छ, तर अलि राम्रो छ क्या दाइ।
ए, इलेक्ट्रिक।
त्यो सबभन्दा गाडी त राम्रो छ क्या, कमाइमा त सबभन्दा राम्रो छ यो।
हजुर। ए ए अनि त्यस्तै सर्भिसहरू मेन्टेनेन्सहरूमा कतिको ध्यान दिनुभएको छ सोरुमहरूले जहाँ किन्नु भएको थियो त्यहाँ?
सोरुमले त पुरै ध्यान दिन्छ होइन कि केही समस्या पनि बाटोमा समस्या पऱ्यो भने हामी कल गऱ्यो भने बित्तिकै मिस्त्री आउँछ, त्यो बाटोमा अप्ठ्यारो हुँदैन।
हजुर।
फेरि हामी सोरुममा सधैँ दिन हेराउँदिन्छौँ, काम राम्रो छ।
ए, र अब कसैले चाहिँ अरू ठाउँमा अरू रुटमा यस्तै इलेक्ट्रिक गाडी चलाउन चाहिराख्नु भएको छ भने उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
त्यो आफ्नो इच्छा भयो, तर गाडीमा त कोही टेन्सन छैन दाइ, किनकि जस्तो गाला फसेको त्यस्तो राम्रो कमाइनी छ, अनि कुनै रुटमा यसलाई अप्ठ्यारो छैन।
हजुर। ए
त्यो सबभन्दा राम्रो पहाडमा जाने राम्रो गाडी हो, उकालो चढ्न त राम्रो छ।
ए पहाडको लागि पनि राम्रो छ। ए हुन्छ, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद। र यति बेला भने हामी हेटौँडा स्थित सिजी केवाइसी किङलङको चार्जिङ स्टेसनमा आइसकेका छौँ र चार्जिङको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ न।
नमस्कार, मेरो नाम राजन थपलिया, घर हेटौँडा।
ए, यो सिजीको चार्जिङ स्टेसन सञ्चालनमा ल्याउनु भएको छ होइन, यो केवाइसी र किङलङको चार्जिङ।
किङलङ केवाइसी दुवै चार्ज हुने।
हजुर। ए, कुन कुन चार्जरहरू छ अनि कति कति पावरको चार्जरहरू यहाँ पाउन सकिन्छ?
हामीसँग 60 किलो वाटको चार्जर छ, 40 किलो वाटको 3टा चार्जर छ, 30 किलो वाटको एउटा चार्जर छ।
हजुर,
45 मिनटदेखि 1 घन्टा चार्जमा फुल चार्ज हुन्छ।
सबै जिपिटी पोर्ट नै लाने?
जिपिटी सिसिएस दुइटै छ।
ए, CCS2 कति छ, जिपिटी कतिवटा राख्नुभएको?
जिपिटी एउटा छ, CCS 2 1 2 3टा चारवटा छ।
ए
अब त्यो पनि 15-20 दिनपछि फेरि अरू चार्जर थपिँदैछ। चार्जर थपिँदाखेरि त वेट गर्नुपर्ने समय आउँदैन भयो।
ए आधी घन्टा 1 घन्टासम्म यसरी चार्ज गर्दाखेरि यात्रुलाई पनि अलिकति समस्या होला नि त पर्खिनु पर्ला।
खाने बस्ने छ यहाँ, खानाको लागि होटेल पनि छ, बस्नको लागि सुविधा छ आनन्दसँगले।
ए अँ, खाना पनि व्यवस्था हुन्छ। हजुर हजुर। खाना कस्तो पाइन्छ खाना?
खाना एकदम फर्स्ट क्लास थकाली खाना हो, फर्स्ट क्लास खाना छ आनन्दसँगले।
हजुर
मेरो चाहिँ हेटौँडा 19 बस्तीपुर हो।
हजुर।
सुनिल लामा हो मेरो नाम चाहिँ।
ए, कति भयो सर चलाउनु भएको गाडी, कति भयो लिनुभएको?
मैले गाडी लिएको अहिले लगभग 18-20 महिना भयो।
ए कति किलोमिटर जति गुडेको छ?
अहिले ठिकै छ गाडी। अहिले सरदरमा 1,40,000 जति गुड्यो होला।
1,40,000 गुडेको छ है। अगाडि कुनै चलाउनु भएको थियो फ्युलहरू?
अगाडि त अब चलाउनुमा डिजेलवालै त नि, फ्युलवाला
ए, कुन गाडी चलाउनु भएको थियो?
माइक्रो।
ए, माइक्रो नै चलाउनु भएको थियो। त्यसमा र यसमा के फरक पाउनुभयो? चलाउनु कतिको सहज छ, इन्कम कुनमा राम्रो हुन्छ?
अब यस्तो छ, यसमा अब क्लच थिच्न नपर्ने भएर चलाउन चाहिँ अलिक सरलै छ।
हजुर।
अनि अब डिजेल हाल्न नपर्ने भएपछि यसमै अलिक फाइदा हुन्छ।
ए, पहिलेको डिजेलवाला माइक्रो चलाउँदा र अहिलेको चलाउँदाखेरि इन्कममा कतिको फाइदा भएको छ अनि लाइफस्टाइल कतिको चेन्ज भएको छ कि के छ हजुरको पहिलेको भन्दा अलिकति?
अब यो परिवर्तन युगसँगै अब यो सिस्टम पनि नयाँ नयाँ आइरहेछ अहिले।
हजुर।
अब डिजेलवाला भन्दा त अहिले यो चार्जवाला गाडी एकदम राम्रै छ भनौँ, इन्कमको लागि पनि एकदम राम्रै छ यो
ए, गाडी के फाइनेन्समा लिनुभयो कि पुरै क्यासमै लिनुभएको छ कि के छ?
गाडी। अब त्यही त हो नि, अब फाइनेन्स छ हल्का।
ए, कति वर्षको लागि भनेर लिनुभयो?
फाइनेन्स तपाईँको 5 वर्षको लागि हो।
5 वर्षको लागि। ए, सजिलै किस्ताहरू तिरेर इन्कम गर्न सकिन्छ, कमाइ राम्रै हुन्छ?
अहिलेसम्म चाहिँ तिरिरहेको छु।
हजुर।
अब स्थिति अब अहिले कम्पिटिसनको बेला छ, त्यही हो, अहिलेसम्म चाहिँ लगभग राम्रै छ भनौँ।
ए, के छ सुधार गर्नुपर्ने, हजुरले भन्न छुटेको, मैले सोध्न बिर्सेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ?
अब खासै त्यस्तो छैन, जे होस् सरलै छ। इभी गाडी डिजल गाडीभन्दा धेरै एकदम राम्रै छ। चढ्ने मान्छेले पनि एकदम चढ्न रुचाउँछ।
हजुर।
गाडी नयाँ भएर होला सायद, जे होस् राम्रै छ अहिलेसम्म।
ए हुन्छ, यो गाडी कहाँ खरिद गर्नुभएको थियो हजुरले?
मैले चाहिँ हेटौँडा थाना भर्याङ हाम्रो यो युवराज सर हुनुहुन्छ यहाँ हेर्नु, उहीँसँग।
हजुर। ए, यहीँ नै खरिद गर्नुभयो हेटौँडाबाटै।
हजुर।
कतिको सपोर्ट पाइराख्नु भएको छ सर्भिसिङहरूमा? अरू केही प्रब्लमहरू आयो भनेदेखि कतिको सपोर्ट गर्नुभएको छ कि छैन?
अब इभी गाडीमा चाहिँ अहिलेसम्म यो केवाइसी कम्पनीको गाडी चाहिँ अब अहिले धेरै भइसक्यो मार्केटमा।
हजुर।
अहिलेसम्म पार्ट्सको लागि चाहिँ समस्या छैन, अहिलेसम्म भनेको पार्ट्स सबै पाइरहेछ अहिले,
ए हजुर, भनेपछि सर्भिस सेन्टरको सपोर्ट पनि पाउनु भएको छ।
एकदम राम्रो छ एकदम।
ए हुन्छ सर, समय दिनुभयो, समयको लागि धन्यवाद।
हस् सर, धन्यवाद।
परिचय हजुरको नामबाट सुरु गर।
नाम मेरो परशुराम प्रसाद यादव हो, रौतहट मौलापुर नापा 8।
घर। ए, यो इलेक्ट्रिक गाडीमा यात्रा गरिराख्नु भएको छ, कस्तो छ हजुरको अनुभव के छ?
यो गाडी त राम्रो छ, अनि खालि यसको समस्या चार्जिङको मात्र छ, नत्र हिँड्न डुल्नमा कुनै अप्ठ्यारो छैन।
हजुर। ए, डिजेल र यो इलेक्ट्रिकमा यात्रा गर्न कुनमा सजिलो हुन्छ?
यो सजिलो त यही हुन्छ।
इलेक्ट्रिकमै सजिलो भइरहेछ। र यति बेला भने हामी हेटौँडा स्थित किङलङको चार्जिङ स्टेसनमा छौँ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाटै सुरुवात गरौँ न।
हजुर, मेरो नाम श्याम श्रेष्ठ।
ए, गाडी लिनुभएको छ किङलङ, कति भयो सर गाडी लिनुभएको?
यो झन्डै एक वर्ष हुन लाग्यो सर।
एक वर्ष भयो।
हजुर,
कति किलोमिटर जति गुडिया छ?
यो अहिले हाम्रो गुडिस्यो झन्डै 72-73 हजार गुडिस्यो सर।
73। कुन ठाउँबाट लिनुभयो?
मैले यही थाना भर्याङको इभी कारण।
ए, यहीँ हेटौँडाकै सोरुमबाट लिनुभयो।
हजुर हजुर,
ए, अगाडि कुनै चलाउनु भएको थियो गाडीहरू?
मैले इभीकै यही ऊ नै चलाएको, अनि पहिला त्यो डिजेलको डिआईहरू चलाउँथेँ।
ए, के छ यसमा, कतिको सजिलो चलाउनलाई, गाह्रो के छ इभी र पेट्रोलको तुलना गर्ने हो?
होइन, डिजेल र इभीमा धेरै सजिलो त इभी नै हुन्छ डिजेलभन्दा त।
ए, के के सजिलो हुन्छ?
हजुर, अब यसको गाडी उठाउनदेखि लिएर माइलेज पिकअप राम्रै हुन्छ डिजेलभन्दा।
ए, अनि कमाइकै कुरा जोडिन्छ, डिजेलभन्दा यसमा फाइदा छ कि के छ?
डिजेलमा भन्दा यसमा राम्रै ऊ बच्छ, पैसा बस्छ।
इभी लिएपछि राम्रो छ कि डिजेलमा राम्रो छ?
होइन, डिजेलकोमा भन्दा नि डिजेलमा भन्दा इभीमै राम्रो कमाइ बसिरहेको छ।
ए, गाडी के फाइनेन्समा लिनुभयो कि क्यास?
हजुर, फाइनेन्सै छ अलिअलि।
ए, फाइनेन्स मजाले तिर्न सकिन्छ यो?
हजुर, आफ्नो इमान्दारिताका साथ चलायो भनेदेखि फाइनेन्स तिर्नलाई केही गाह्रो छैन।
ए, कुन रुटमा चलाइराख्नु भएको छ अहिले?
हजुर, मैले अहिले यो नारायणघाट वीरगन्ज चलाइरहेको छु।
ए, नारायणघाट बिजनेस।
हजुर,
के छ अरू केही समस्याहरू पनि छ?
खासै त्यस्तो समस्या होइन केही अहिलेसम्म केही छैन, त्यस्तो समस्या आइपऱ्यो भने छैन अहिलेसम्मलाई।
हजुर। ए, त्यही त, हिजोको पेट्रोल चलाउँदा र अहिले इभी चलाउँदाखेरि कतिको परिवर्तन पाउनु भएको छ? हजुरको आर्थिक रूपमा हेर्ने भनेदेखि खर्च धान्नलाई कुन सहज भएको छ कमाइ गर्नलाई?
होइन, डिजेलकोले भन्दा इभी गाडीले केही हदसम्म बढी नै आर्थिक अवस्थालाई सुधार गरिदिएको छ।
ए, त्यस्तै गरेर यो सर्भिसिङ अनि अरू सहयोगहरू कतिको पाउनु भएको छ सोरुमबाट?
हजुर, टाइम टाइममा हाम्रो सम्पूर्ण सुविधाहरू पाइरहेकै छौँ। हाम्रो सोरुमले पनि हुने गरिदिएको छ सम्पूर्ण कुरा।
हजुर।
यो भनौँ हाम्रो सर्भिसिङदेखि लिएर कतै केही अप्ठ्यारो पर्दाखेरि जाने सम्पूर्ण कुरा सोरुमले राम्रो सुविधा दिएर आएको छ।
ए हुन्छ, समय दिनुभयो। केही छ मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको भन्नुपर्ने?
हजुर, अब यस्तै हो, इभी गाडीले नराम्रो भन्ने कुरो छैन।
हजुर
डिजेल पेट्रोल गाडीहरूकोमा मेन्टेनेन्स खर्च भन्दा इभी गाडीमा एकदम राम्रो छ होइन।
हजुर
त्यसमाथि अब हाम्रो यो भनौँ न, हाम्रो यो इभी कार एन्ड मोटर्स हबको यो जुन सोरुम छ, यसले उसलाई पनि ग्राहकहरूलाई धेरै सुविधा दिएको छ।
हजुर। ए
यहाँ विभिन्न अब भनौँ चार्जरको समस्या थियो, चार्जरको लागि आफ्नो उसमा 4-5वटा चार्जर राखिदिनु भएको छ आफ्नै उसले पहलले।
ए पार्ट्सहरू चाहिँ कतिको पाइन्छ? पार्ट्स पाइएन भन्ने प्रब्लमहरू पनि छ नि इभीमा।
होइन, सम्पूर्ण प्रायः जसो उता नआएको चाहिँ होइन, तर सम्पूर्ण कुरो पार्ट्सहरू त सबै उनै गरिदिनु भएको छ, ल्याइदिनु नै भएको
ए, हजुरहरूले पार्ट्सको कारणले दुःख पाउनु परेको छैन?
छ। छैन सर, छैन त्यस्तो त।
ए हुन्छ सर, समय दिनुभयो, समयको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
बेला भने हामी हेटौँडा स्थित केवाइसी किङलङको सर्भिस सेन्टरमा आइपुगेका छौँ र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ सर। परिचयबाटै सुरुवात गरौँ न।
नमस्ते, म सोम खड्का, म एसइभी मोटर्स हबको सर्भिस हेड।
हजुर, र सर यो केवाइसी किङलङको अलिकति सर्भिसको बारेमा हामीले बुझ्न खोजिरहेका छौँ होइन। के छ यसलाई चाहिँ कति कति किलोमिटरमा चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ अनि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ?
यस्तो हुन्छ, यो गाडीमा चाहिँ हरेक 10,000 किलोमिटरमा चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ हामीले।
हजुर।
यसमा त्यस्तो खासै सर्भिसिङ हुँदैन। यसमा डिस्टिल वाटरहरू चेन्ज हुन्छ, ब्रेक ओइल, गियर ओइलहरू चेन्ज गर्नुपर्ने क्रममा अब गाडीमा समस्या आए अनुसार हामीले सर्भिसिङ गर्ने हो। तर हरेक 10,000 किलोमिटरमा चाहिँ हामीले अनिवार्य सर्भिसिङ गर्नुपर्छ यस गाडीमा। अरू अब पार्ट्सहरू बिग्रिए अनुसार त्यस्तरी अब केही टुटफुट भए अनुसार मात्रै चेन्ज गर्ने हो, नत्र हरेक 10,000 15,000को बिचमा चाहिँ हामीले गाडीको सर्भिसिङ गरिराख्नुपर्ने हुन्छ।
ए, पार्ट्सहरू बिग्रियोहरू टुटफुट भयो भनेदेखि इजिली अभाइलेबल हुन्छ कि पर्खिनु पर्ने हुन्छ कि के हुन्छ सर?
इजी पार्ट्सहरू चाहिँ अब यस्तो हुन्छ, इजिली अभाइलेबल हुन्छ। हाम्रो यहाँ यस स्टक पार्ट्सहरू छ, पार्ट्सको साइट्सहरू छ, त्यहीँबाट अभाइलेबल हुन्छ।
ए, जति पनि चाहियो भने पार्ट्सहरू सबै नै पाइन्छ। इलेक्ट्रिक गाडी चलाउँदाखेरि के के कुराहरूमा चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ?
जस्तो इलेक्ट्रिक गाडीमा चाहिँ के हुन्छ भने अब सानो सानो कुराहरूमा चाहिँ यसमा टेक्निकल इस्युहरूमा चाहिँ स्क्रिनमै देखाउँछ।
हजुर।
त्यो टेक्निकल इस्यु अनुसारले चाहिँ हामीले टाइम टु टाइम चेकअप गराउनुपर्छ। त्यस्तो चेकअप गराएर कार्यहरू अगाडि बढायो भने चाहिँ खासै समस्या दिँदैन गाडीले।
ए, कुन पार्ट्समा चाहिँ डिफल्ट छ, कहाँ प्रब्लम आएको छ भनेर स्क्रिनमै हामीले हेर्न पनि मिल्ने भयो।
स्क्रिनमै।
सर्भिसको लागि कस्तो कस्तो इक्विपमेन्टहरू चाहिँ युज हुन्छ सर?
सर्भिसको लागि चाहिँ यो डिटिसी टुल बक्सहरू युज हुन्छ।
हजुर।
जस्तो अब यस्तै ऱ्याम्पहरूमा उठाएर सर्भिसिङ टुल बक्सहरू हुन्छ, त्यही अनुसार केही गाडीमा सम्बन्धित केही हुन्छ नि, अब केही इस्युहरू आएकोमा त्यही अनुसार चेकअप हुन्छ गाडीको।
ए, त्यो बक्सबाटै सबै कुराहरू।
डिटिसी बक्समै सबै सामानहरू एभाइलेबल हुन्छ, खोल फिटिङहरू यस्तो टाइपको सामानहरू एभाइलेबल हुन्छ, त्यहीबाट चेकअप गरेर सर्भिसिङ चाहिँ अगाडि बढाउन सकिन्छ।
हजुर। यति बेला भने हामी हेटौँडा स्थित केवाइसीको सर्भिस सेन्टरमा आइपुगेका छौँ र हाम्रो बिचमा सर हुनुहुन्छ, सर गाडी सर्भिसिङको लागि ल्याउनु भएको छ। सर, परिचयबाटै सुरुवात गरौँ न।
मेरो नाम देवेन्द्र श्रेष्ठ, हेटौँडा 8 बस्छु।
ए,
यो गाडी लिएको लगभग डेढ वर्ष हुन लाग्यो,
कहिले लिनुभयो सर गाडी, कति भयो लिनुभयो, कति किलोमिटर गुडा छ?
लगभग 1 लाख माथि नै भयो।
1 लाख। यति 1 लाखसम्म गुडिसक्दाखेरि गाडीमा केही छ प्रब्लमहरू आएको छ कि छैन?
त्यस्तो केही पनि छैन।
यसलाई के छ, कति कति टाइममा चाहिँ हजुरले सर्भिसिङमा ल्याउने गर्नुभएको छ?
हामीहरूले यसले सर्भिसिङ गर्दा 10,000 किलोमिटर अनिवार्य गर्नु परेछ।
हजुर
अनि त्यहाँबाट क्राउन ओइल चेन्ज हुन्छ, अनि रेडिएटरको जुन पानी हुन्छ त्यो चेन्ज हुन्छ।
हजुर।
अरू त्यस्तो खर्चहरू केही पनि छैन।
ए, र पार्ट्सहरू कुनै फेर्नुपर्ने अनि अरू मेन्टेनेन्सहरू गर्नुपर्ने त्यस्तो छैन?
अब गाडी आफ्नो गाडीलाई आफूले बचत गरेर चलाउनु पर्यो। अब गाउँमा खाल्टा अहिलेसम्म त छैन।
ए, कुनै पार्ट्सहरू पनि चेन्ज गर्नुभएको छ कि छैन अहिलेसम्म? ए, के के कुरामा ध्यान दिनुपर्ने रहेछ यति लामो समयसम्म चलाउनु भएको रहेछ होइन? र कतिपय इभीहरूमा चाहिँ छोटो समयमा पनि प्रब्लम आयो भन्ने हुन्छ, अलिकति लङ टर्मसम्म चलाउन के के कुराहरूमा ध्यान दिनुपर्छ हजुरको अनुभवमा?
एउटा कुरो त आफू जिम्मेवार भएर पनि चलाउनु पर्यो।
हजुर
आफ्नो गाडी आफूले जिम्मेवार भएर चलायो भने त्यो अनुसार टिक्ने हो। अब यो गाडी इलेक्ट्रिक हल्का पनि हुन्छ, तर हल्का भयो भन्दामा जुन पाए त्यही बाटोमा चढाउनु पनि भएन।
हजुर।
खाल्टाखुल्टीदेखि सबै कुरो बचाउँदाखेरि आफ्नो सामान सोरे आफैले गर्दा ठिक।
ए, अगाडि कुनै चलाउनु भएको थियो सर?
अहिले
फ्युल गाडीहरू पनि चलाउनु भएको थियो?
पहिला डिजेल गाडी चलाएको थियो, पहिला सुरुमा विङ्गर चलाएको थियो, अनि त्यसपछि सुमो चलायो, फोर्स चलायो, अनि सबै चलाएर
ए, कुन गाडी चलाउनु भएको थियो? ए हजुर। ए, त्यसमा र यसमा सर्भिस कस्टमा तुलना गर्ने हो भनेदेखि के फरक पाउन सकिन्छ, कतिको बचत गर्न सकिने हुन्छ सर्भिसिङको पार्टमा?
यसमा धेरै बचत हुन्छ। यसमा खर्च भने त्यस्तो लो मेन्टेनेन्स हो, त्यस्तो खर्च भन्ने छैन।
हजुर। ए
अब तेलको कुरा गर्नु भने अब जुन तेलको पैसाले किस्ता तिर्न पुग्छ यसको। एउटा कुरो गाडी गनाउने भएन, डिजेल कसैलाई डिजेल गनायो यो भयो त्यो भन्ने कुरा हुन्छ, त्यो छैन। अनि मेन कुरो गाडीमा एसी छ, यसो काहीँ गर्मीसम्म जाउँ भने एसी चलाएर जान पायो, त्यो सुविधा भयो।
हजुर।
अनि हिँड्दाखेरि बाटोमा लचकदार त एकदम के अरे लचकदारै छ गाडी, त्यस्तो उफ्रिने यताउति छैन, आरामदायी वाहनलाई सुविधा पनि छ।
ए, आरामदायी तरिकाले यात्रा गर्न सकिने भयो। ए, अनि कमाइको कुराहरू चाहिँ के छ? हिजो डिजेल पेट्रोल चलाउँदा र अहिले इभी चलाउँदामा कतिको फरक छ? कमाइ कतिको गर्न सक्नु भएको छ, बचत कतिको गर्न सकिने सम्भावना हुन्छ? हिजोको कमाइ गर्ने र आजको कमाइ गर्नेमा कतिको फरक छ?
डिजेल गाडी चलाउँदाखेरि यस्तो हुन्छ, अब खर्च आयो त्यसमा कस्तो भने डिजेल फिल्टर चेन्ज गर्नु पर्यो, अनि मोबिल चेन्ज गर्नु पर्यो। लगभग एकचोटि सर्भिस गर्दा 9-10 हजारको हाराहारीमा पुग्छ हरेक 10,000 किलोमिटरमा।
हजुर।
त्यहाँमाथि बाहिर टुटफुट पनि आइरहेको हुन्छ, त्यस्तो टुटफुट चाहिँ यसमा छैन। अब खर्च मेन्टेनेन्स एकदम लो छ। अनि मेन कुरो कमाइको हिसाबमा हेर्ने हो भने डिजेल गाडीभन्दा अलि प्रफिटै छ,
ए, डिजेलभन्दा राम्रै कमाइ गर्न सकिन्छ।
अलि राम्रै छ।